दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल नयाँ खबर पोस्टमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अनि सेयर सब्स्क्राइब गरिदिन भने नबिर्सनुहोला। आउनु सब लागौँ आजको निकै नै महत्त्वपूर्ण रिपोर्टतर्फ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित चार पार्टीले संयुक्त रूपमा घोषणा गरेको नेपाल बन्दको काठमाडौँ उपत्यकामा न्यून प्रभाव देखिएको छ। बन्द घोषणा गरिएको भनिए पनि मंगलबार उपत्यकामा सामान्य रूपमा नै सवारी साधनहरू निर्बाध रूपमा आवत जावत भइरहेका छन्। सडक र चोकहरूमा सुरक्षाकर्मीहरूको उपस्थिति बाक्लो रहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा सवारीका साधनहरू अन्य दिन जस्तै सामान्य रूपमा निर्बाध चलिरहेको जानकारी दिनुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार बन्द गराउँदै हिँड्न खोज्ने 17 जनालाई पक्राउ गरेका छन्। त्यसैगरी दाङमा पत्रकार सहित 4 जना बन्दकर्ता पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार पत्रकार हेमन्त प्रकाश ओली सहित 4 जनालाई पक्राउ गरिएको हो। त्यसैगरी नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 4 साना दलले घोषणा गरेको बन्दको अवज्ञा गरेको भन्दै चितवनमा बन्दकर्ताले 6वटा सवारी साधनमा तोडफोड गरेका छन् भने 5 जना बन्दकर्ता पक्राउ परेका छन्। चितवन प्रहरीका अनुसार बन्द आह्वानकर्ताले 3वटा बस, 2वटा ट्रक र एउटा कार तोडफोड गरी सामान्य क्षति पुर्याइएको छ। चितवन प्रहरी प्रवक्ता डीएसपी नरहरि अधिकारीका अनुसार सवारी साधन तोडफोड गर्ने 5 जनालाई चितवन प्रहरीले नियन्त्रणमा लिएको छ। यसरी सवारी साधन तोडफोड संलग्न रहेको आशंकामा भरतपुर नगरपालिकाका अमित घिसिङ, राजन बाबु सिंह, सुरज शर्मा, सुदीप पौडेल र गणेश श्रेष्ठ पक्राउ परेको प्रहरीले जनाइएको छ। डोटीमा बन्द गराउँदै हिँडेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा 2 कार्यकर्ता पक्राउ परेका छन्। चन्द नेतृत्वको सहित 4 पार्टीले घोषणा गरेको अनुसार दिपायल बजार बन्द गराउँदै हिँडेका 2 कार्यकर्तालाई पक्राउ परेका हुन्। डोटी प्रहरीका अनुसार यसरी पक्राउ पर्नेमा मोहन कठायत र प्रकाश कठायत रहेका छन्। डोटीमा बन्दको प्रभाव न्यून देखिएको छ। दर्शकवृन्द, त्यसैगरी 6 जिल्लाका विभिन्न 10 ठाउँमा शंकास्पद वस्तु भेटिएको छ। प्रहरीका अनुसार नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित साना 4 दलले मंगलबार आह्वान गरेको नेपाल बन्दका क्रममा शंकास्पद वस्तु फेला परेको हो। शंकास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको प्रहरीले जनाइएको छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईका अनुसार विभिन्न जिल्लाबाट 52 बन्दकर्तालाई पक्राउ गरिएको छ। काठमाडौँ उपत्यका लगायत केही ठाउँमा सवारी साधन तोडफोड र आगजनी भएको छ। देशभर बन्दको आंशिक प्रभाव परेको प्रहरीले जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 4 दलले आह्वान गरेको नेपाल बन्दको प्रभाव रूपन्देहीमा आंशिक रूपमा परेको छ। रूपन्देहीका बुटवल, भैरवाहा, मणिग्राम, देवदाहा, मुर्गिया लगायतका सहरी र ग्रामीण बजारहरू खुलेका छन्। सडकमा निजी सवारी साधनहरू चलिरहेका छन् भने लामो र छोटो दूरीका सार्वजनिक सवारी साधन भने चलेका छैनन्। उद्योग कल कारखाना सञ्चालन भएका छन् भने विद्यालय र क्याम्पसहरूको पठन पाठनमा प्रभावित भएको छ। बन्दका क्रममा रूपन्देही र कपिलवस्तुको सीमा सैनमैना नगरपालिकाका 11मा पर्ने कोठी जंगल क्षेत्रमा पूर्व पश्चिम राजमार्ग छेउमा शंकास्पद वस्तु फेला परेको छ। रातो कपडाले बेरेर नाइलनको डोरीले बाँधेर राखेको शंकास्पद वस्तु फेला परेको हो। उक्त वस्तु विस्फोट पदार्थ हो होइन भन्ने यकिन गर्न नेपाली सेनाको बम डिस्पोजल टोलीलाई जानकारी गराइएको इलाका प्रहरी कार्यालय सालझण्डी रूपन्देहीका प्रमुख प्रहरी निरीक्षक जगन्नाथ मरासिनीले बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी बीपी राजमार्गमा फेला परेको बम नेपाली सेनाले डिस्पोज गरेपछि सवारी साधन चल्न थालेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक ढुन्डीराज नेउपानेका अनुसार धुलीखेल नगरपालिका 9 स्थित बीपी राजमार्गमा राखिएको बम नेपाली सेनाको कालीजङ गण धुलीखेलबाट खटिएको टोलीले डिस्पोज गरेपछि सवारी साधन पूर्ववत चलेका हुन्। खतरा लेखिएको प्रेसर कुकर बम राजमार्गमा देखिएपछि स्थानीयवासीले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै नेपाल प्रहरी र नेपाली सेनाको कालीजङ गणको बम डिस्पोजल टोलीले झण्डै 2 घण्टा लगाएर उक्त बम डिस्पोज गरेको थियो। बम राख्नेको खोजी भइरहेको प्रहरीले जनाइएको छ। सरकारसँग भएको 3 बुँदे सम्झौता अनुसार आफ्नो पार्टीका नेता कार्यकर्ता माथि लगाइएका मुद्दा फिर्ता र थुनाबाट मुक्त गर्नुपर्ने माग गर्दै नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित चार साना पार्टीले आज देशव्यापी बन्द घोषणा गरेको छ। काभ्रे प्रहरीले बन्दकर्ताले नै सो बम राखेको आशंका सहित अनुसन्धान अघि बढाइएको छ। दर्शकवृन्द, त्यसैगरी दाङमा बिहानै टिप्परमा आगजनी भएको छ। गोरहीबाट लमहीतर्फ जाँदै गरेको र 1 ख 1694 नम्बरको टिप्परमा बिहान 4 बजेतिर बबाई खोलाको पुल नजिक आगजनी भएको हो। प्रहरीका अनुसार टिप्पर चालकले बिहान 4-5 जनाको समूहले आगजनी गरी भागेको बताएका छन्। आगजनीका कारण टिप्परको अघिल्लो भाग जलेर नष्ट भएको छ। आगजनी कसले गर्यो भन्ने नखुलेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख तथा प्रहरी निरीक्षक सुरेश प्रसाद काफ्लेले बताएका छन्। प्रहरी प्रमुख काफ्लेले टिप्परमा आगो बन्दकर्ताले लगाएको हो वा अरू कसैले लगाएको भन्ने बारे अनुसन्धान भइरहेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी कैलालीका दुई ठाउँमा शंकास्पद वस्तु फेला परेका छन्। गोदावरी नगरपालिका 1 अत्तरिया स्थित मोहन पुल अत्तरिया 6 लेन सडक खण्ड र पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरैया शिविर नजिकै शंकास्पद वस्तु फेला परेको प्रहरीले जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले अत्तरियामा कबडामा बेरेको अवस्थामा र हरैयामा प्रेसर कुकर बम जस्तो देखिने शंकास्पद वस्तु भेटिएको जानकारी दिएका छन्। मंगलबार नेपाल बन्द आह्वान गरेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले ती शंकास्पद वस्तु राखेको हुन सक्ने डीएसपी जोशीले बताएका हुन्। उक्त शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाल सेनाको टोली बोलाइएको उनले बताएका छन्। बन्दका कारण कैलाली सहित सुदूरपश्चिम प्रदेशका कुनै पनि जिल्लामा लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। राति छुटेका गाडीहरूलाई भने प्रहरीले स्कटिङ गरेर गन्तव्यसम्म पुर्याइएको छ। हस्त आजको लागि यति नै। फेरि अर्को नयाँ विशेष रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।